यो दृश्य यहाँहरूले हेर्न सक्नुहुनेछ। यो पेपर हो जुन मैले यहाँहरूलाई देखाइरहेको छु। यो सिटिभिटीको पेपर हो।
भर्खरै हाम्रो सिटिभिटीको अन्त्य भएको परीक्षा एउटा मात्र परीक्षा बाँकी रहेको थियो। त्यो सिटिभिटीले कार्तिक 11 गतेपछि सञ्चालन गर्ने निर्णय गरेको थियो। तर जेनजी आन्दोलनका कारणले कयौँ केन्द्रका पेपरहरू नष्ट भएका छन्, क्षति भएका छन् र कयौँ।
हेलो नमस्कार सम्पूर्ण सिटिभिटीका भाइ बहिनीहरूलाई यस भिडियोमा तपाईहरूलाई स्वागत गर्दछु। यस भिडियो मार्फत म तपाईहरूको सिटिभिटीको पेपरको आग लागि कतिवटा केन्द्रमा आग लागेको भएको छ भने त्यसको बारेमा सम्पूर्ण जानकारी गराउनेछु। जेनजी आन्दोलनमा कतिवटा सिटिभिटी इक्जाम सेन्टरमा आग लागेको छ त्यसको बारेमा, अनि इक्जाम हाम्रो फेरि हुन्छ कि जतिवटा बाँकी छ त्यतिवटा हुन्छ त्यसको बारेमा पनि जानकारी गराउन गइरहेको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र अनि कमेन्ट पनि गर्नुहोस् ताकि तपाईँको र मेरो सम्बन्ध राम्रो बनोस्। ल ढिला नगरिकन म भिडियोतर्फ लाग्छु। जेनजी आन्दोलनको कारणले गर्दा कुन कुन कलेज इक्जाम सेन्टरहरूमा आग लागेको भएको छ त्यसको लिस्ट यहाँ मैले राखिदिएको छु। म लाइन वाइज एउटा एउटा कलेजको नाम भन्न गइरहेको छु। के थाहा तपाईँहरूको पनि कलेज पर्न सक्छ। यो मात्र बागमती प्रदेशको हो। मिति 2082 साल 5 महिना 24 गते देशका विभिन्न स्थानमा भएको तोडफोड एवं आगजनीबाट बागमती प्रदेश अन्तर्गत सञ्चालनमा रहेको उल्लेखित परीक्षा केन्द्रका उत्तर पुस्तिकाहरूमा आग लागि तथा क्षति भएको छ। 1 नम्बरमा नेपाल बनेपा बहुप्राविधिक शिक्षालय काभ्रे, शङ्करापुर एकाडेमी ललितपुर, लुभु मावि ललितपुर, फुलचौकी मावि ललितपुर, B&B Medical Institute Lalitpur, Bageshwari मावि भक्तपुर, शङ्करापुर बहुप्राविधिक शिक्षालय काठमाडौँ, जनप्रभात मावि Kathmandu, KIT Kathmandu, All Nepal College Kathmandu, Nepal Institute of Health Science Kathmandu, Madan Ashrit बहुप्राविधिक शिक्षालय Kathmandu, Kantipur College of Medical Science Kathmandu, Shahid Smarak Jan Swasthya Sahakari Sanstha Kathmandu, Vinayak College of Health Science Kathmandu, Sitapaila मावि Kathmandu, Holy Vision Technical College Kathmandu, Suveksha Polytechnic Institute Kathmandu. यी सब जलेका पेपरहरू चाहिँ first year and second year health स्टुडेन्टका अनि सेकेन्ड सेमेस्टर अनि फोर्थ सेमेस्टर इन्जिनियर कलेजहरूका पेपरहरू जलेका छन्। बागमती प्रदेशमा रहेका यी सबै कलेजहरूमा आग लागि भएका छन्। के तपाईँको कलेजमा पनि पर्यो, यसमध्ये तपाईँहरूको कलेज पनि पर्यो होला भने कमेन्ट गर्नुहोस्। सिटिभिटीको नोटिस अनुसार हाम्रो इक्जाम चाहिँ छठपछि नै गर्ने निर्णय गरेको हो। 2082 साल 5 महिना 27 गते नोटिस जारी गरेको अनुसार हाम्रो इक्जामको अर्को नोटिस चाहिँ 2082 साल 7 महिना 11 गते यानि छठपछि अर्को नोटिस आउने साथ हामीलाई थाहा हुन्छ कि हाम्रो सब सम्पूर्ण इक्जाम फेरिदेखि हुन्छ कि एउटै मात्र बाँकी रहेको इक्जाम हुने हो। एकचोटि यो भाइको कुरा सुन्नुहोस्, कति साँचो रहेको छ, एकचोटि सुनेपछि थाहा हुन्छ।
हेलो अनि सम्पूर्णलाई मेरो तर्फबाट न्यानो नमस्कार। आज चाहिँ म के खबर लिएर आएको छु भने सिटिभिटीले नोटिस हालिसकेको छ। हामी सम्पूर्ण चिन्तितमा थियौँ रिइक्जाम हुन्छ भनेर। अब हाम्रो रिइक्जाम हुने छैन, बाँकी रहेको एउटा मात्र इक्जाम हुनेछ। फर्स्ट इयरको सामाजिक इक्जाम बाँकी रहेको छ, त्यो चाहिँ मङ्सिरपछि सञ्चालन हुनेछ भने सेकेन्ड इयरको पनि इन्भाइरोमेन्ट हेल्थ बाँकी छ, त्यो पनि मङ्सिरपछि सञ्चालन हुनेछ। हामी सम्पूर्ण चिन्तित भएका दाजुभाइ तथा दिदीबहिनीहरू सिटिभिटीको नोटिस हेर्नुहोला। सेन्टरमा क्षति भएको त्यो पेपरहरूको पनि एउटा मात्र इक्जाम हुनेछ, क्षति नभएको कलेजहरूको पनि एउटा मात्र इक्जाम हुनेछ। कसैले भेदभाव गरिने छैन, सबैलाई समान व्यवहार गरिएको छ। एउटा मात्र इक्जाम हुनेछ, त्यस्तो चिन्ता कसैले लिनु पर्दैन। सबैजनालाई अहिले नै एडभान्समा ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला, सबैजना खुसी हुनुहोला। दसैँ हुनेको पनि हुनेवाला पनि खुसी हुनुहोला, नहुनेवाला पनि खुसी हुनुहोला। यति भन्दै म लागेँ।
भाइले भनेको अनुसार सम्पूर्ण इक्जाम हुँदैन रे, एउटै इक्जाम मात्र हुन्छ, त्यो पनि मङ्सिरतिर। तर मैले यो नोटिस भिजिट गर्दा वेबसाइट सिटिभिटीको भिजिट गर्दा वेबसाइटमा यो नोटिस चाहिँ मैले फेला पारेको छैन। सिटिभिटीले अस्ति नै भनिसकेको छ कि छठपछि 11 गते नै नोटिस प्रकाशित गर्नेछु अनि तपाईँहरूलाई सूचना प्रकाशित गर्नेछु र जानकारी गराउनेछु। सो यो नोटिस तपाईँहरूले नमान्नुहोला। 11 गते पछि आए, 11 गते या 11-12 गते आएको नोटिस अनुसार नै फलो गर्नुहोला, किनकि यो नोटिस मैले सिटिभिटीको वेबसाइटमा खोज्दा चाहिँ पाएको थिएन। यो आफूले बनाएको नोटिस चाहिँ हालेको हो र भनेको हो। सिटिभिटीको रियल नोटिस नआउन साथ नहतार्नुहोला।
यताउताको भिडियो नविश्वास गर्नुहोला कृपया। सिटिइभिटीलाई केही भन्न चाहनुहुन्छ भने कमेन्टमा आफ्नो राय दिनुहोला।